यस्तो छ, यहाँ हेर्नुहोस्, यसरी सुरुङ खनिएको छ।
चाहिँ हवाई फायर गरियो। यही मूल ढोका अगाडि देख्न सक्नुहुन्छ, प्रचण्ड भित्र जाने बाहिर आउने ढोका चाहिँ मूल ढोका त्यो भएको कारणले गर्दाखेरि यही दिशामा चाहिँ उसले चाहिँ गोली हानेको छ। तपाईँले यो यहाँ सुरुङ छ भन्ने कहिले थाहा पाउनुभयो?
हो, उहाँहरू गएपछि
देशमा शान्ति आइसकेपछि, शान्त भइसकेपछि।
जब शान्त भइसकेपछि थाहा भयो यहाँ प्रचण्ड यहाँ बस्ने छन्, उनको सुत्ने पलङ माथि छ, अझ पनि छ।
हजुर।
तर यहाँबाट आउँदाखेरि निस्केर जाने बाटो हो भन्ने कुरा हामीले पछि थाहा पायौँ। अनि
अनि यत्रो माटो थियो होला, त्यो माटो कहाँ फाल्नु भएछ त्यहाँको?
खै कहाँ फाल्नुभयो के गर्नुभयो थाहै छैन हामीलाई त।
एकछिन जाम त यो सुरुङतिर सिकाइदिनुहोस् त हामीलाई।
हजुर आउनुहोस् सर, आउनुहोस्।
तत्कालीन समयमा जुन जनयुद्धको समयमा प्रचण्डलाई चाहिँ यही राङ्सीको ठाउँमा यही घरमा बस्नु भएको र यही खाटमा चाहिँ उहाँ सुत्नुहुन्थ्यो भन्ने चाहिँ यहाँका स्थानीयहरूले बताइसकेपछि यसलाई चाहिँ अहिले। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल, त्यसै गरी न्यू नेपाली टिभी लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी परिवर्तन गाउँपालिका 2 यो राङ्सी भन्ने स्थानमा आइपुगेका छौँ।
राङ्सी डाँडा गाउँ,
राङ्सी डाँडा गाउँ भन्ने स्थानमा आइपुगेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको यो घर तत्कालीन जनयुद्धको समयमा सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड बसेको घर भनेर यो चाहिँ यति बेला चर्चाको शिखरमा छ र यसलाई संरक्षणको लागि चाहिँ यहाँ बाहिरबाट टिनको टहरा पनि बनाइएको छ। यो एउटा इतिहास यहाँ बसेको भन्ने सुराकी पाइसकेपछि तत्कालीन शाही नेपाली सेनाले चाहिँ हेलिकप्टरबाट आक्रमण गरेर विभिन्न ठाउँमा चाहिँ त्यो गोलीका अहिले पनि गोलबद्ध लगाइएको छ, त्यो चिन्ह लगाइएको छ, गोली लागेको ठाउँ छेदविच्छेद पार्न खोजिएको थियो त्यति बेला। तर त्यति बेला चाहिँ प्रचण्ड निस्किसकेका हुनाले त्यति बेला चाहिँ प्रचण्डको ज्यान बच्यो भन्ने पनि कुरा रहेको छ। यति बेला तत्कालीन समयमा गोली चल्दाखेरि यही गाउँमा हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँसँग जोडिन चाहन्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो कमान सिंह रोका मगर हो।
कमान सिंह रोका।
हजुर,
यो चाहिँ यो घरमा चाहिँ प्रचण्ड कति बस्नुभयो?
यहाँ धेरै बस्नुभयो,
धेरै भन्नाले वर्षौँ बस्नुभयो?
धेरै बस्नुभयो, कता कता जाने फेरि आने जाने गर्नुभयो, धेरै बस्नुभयो, प्रायः जति बस्नुभयो यहीँ वरपरै बस्नुभयो, यहाँ पनि बस्नुभयो, अलि पारी उता अरू अरू बसे पारी गाउँतिर पनि, तर उहाँ यहीँ बस्नुहुन्थ्यो।
हजुर हजुर। ए हजुर, विशेष गरी यही घरमा बस्नुहुन्थ्यो त्यति बेला जनयुद्धको समय।
हजुर, जनयुद्ध समयमा।
अब चाहिँ यो कति सालतिर हो जब यहाँ हवाई फायर भयो, यो भित्तामा धेरै ठाउँमा गोली लागेको ठाउँहरू देखियो, कति?
यो खासै यति साल भन्ने मलाई यकिन भएन सर,
हजुर,
कति सालमा त्यो खासै एक छैन है, छैन।
याद भएन। प्रचण्ड, हजुर, प्रचण्ड यहाँबाट निस्किएर गइसक्यो, कति बजेको समयमा हानेको थियो गोली?
यो गोली हान्दा म पनि यहीँ थिएँ। त्यो गोली त अब उहाँहरू कति निक्ले के गरे भन्ने हामीले त्यति कुरा सबै कुरा थाहा हुने कुरो भएन होइन।
हजुर हजुर,
अब हामी पनि अलि बाहिर बाहिर बस्ने, यहाँ आउने कुरो पनि थिएन।
थिएन थिएन।
वास्तवमा गोली लगभग यतिखेर समयमै परेको थियो गोली।
12-1 बजेतिर,
हजुर, 12-1 बजी भन्दा 1 2 2:30 बजीतिर परेको थियो होला।
2-2:30 बजीतिर।
हजुर, एउटै थियो, एउटै हो।
कतिवटा हेलिकप्टरहरू आयो? एउटै थियो नजिक।
यो हिँड्ती पारी त्यो डाँडा छ नि, त्योदेखि यताबाट हाने हो।
हजुर,
यहाँ हामी हिँडिरहेछौँ, हामी यहीँ थियौँ।
हजुर। कति फायर जति कति समय हान्यो, कति टाइमसम्म?
हान्ने त अब धेरै समय त लागेन, पटाङ पुटुङ हानेर गइहाल्थ्यो।
हजुर हजुर हजुर।
तर यहाँ गोली त लगभग 12-15 चोट जति हाने हो।
होइन, त्यति बेला तपाईँहरूको मनमा के लाग्यो? ओहो हान्यो, त्यहाँ चाहिँ क्षति भयो कि भन्ने लाग्यो?
अब त्यहाँ बस्छन् भन्ने अब थाहा थियो र गर्दाखेरि अब प्रचण्डले हान्यो भन्ने लागेको थियो।
हजुर
उहाँ पहिले केही सूचना पाउने भयो होला, अब सञ्चार माध्यमबाट सूचना पाएको कारणले होला अलि ऊ त्यो उहाँ गइजानु भएको रहेछ, भइसक्नु भएको रहेछ।
हजुर। ए, अर्को ठाउँ सिफ्ट भइसक्नु भयो। अब त्यसपछि चाहिँ त्यस पछाडिका दिनहरूमा शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना यहाँ आयो कि आएन?
आयो आयो, पुरै यतै छापा माऱ्यो, पुरा बस्यो बस्यो।
आयो। ए यहीँ बस्यो।
हामीहरूलाई पनि हामी पनि लुक्ने गर्थ्यौँ गरेर तिनीहरूलाई देखेर आएर माथि माथि दाना दाना बस्थ्यौँ।
हजुर
माथि थान छ एउटा भगवतीको मन्दिर, त्यहाँ बस्यो।
हजुर
एकदम वरपर गाउँघरमा छापछाप गऱ्यो।
हजुर
खै माओवादी आन्छन्, कहाँ गयो माओवादी भन्थ्यो भन्छन् भन्थ्यो।
हजुर।
हामी पनि भाग्ने गर्थ्यौँ कि त्यतिखेर।
ए अनि यहाँ गाउँमा चाहिँ कोही शहीद हुनुभयो त्यति बेला जुन जनयुद्धको समयमा कतिजना हुनु?
शहीद त अब हाम्रो यसै गाउँबाट पनि भएको छन्, शहीद भएका छन्, धेरै लडाकुहरूको शहीद भएको छ।
ए हजुर।
अब थुप्रो छन् यही गाउँबाट पनि।
ए अब यो गाउँ त एउटा ऐतिहासिक गाउँ पनि पर्यो, किनभने एउटा सामान्य किसानको छोरो उपराष्ट्रपति बन्नुभएको छ अहिले हाम्रो वर्षमा सरी
हजुर, पासाङ, नन्द किशोर पुन पासाङ।
पासाङ, नन्दकिशोर पुन पासाङ। त्यो कारणले पनि यो ठाउँ ऐतिहासिक छ। यहाँ चाहिँ अझै पनि यो चाहिँ हिजो युद्ध सङ्ग्रहालय जस्तो युद्धको बेलामा प्रयोग गरिएको घर अहिले चाहिँ यसलाई संरक्षण गरिराख्नु भएको छ। यसको लागि केही पहल गर्नुभएको छ फेरि पछिल्लो समय?
पहल त अब खै अब माथि सरकारबाटै पहल गर्ने कुरो हो, भइरहेछ, जो नि संरक्षणहरू भइरहेछ।
हजुर हजुर
अब फेरि बाँकी पनि हुनैछ। हेर्नुहोस् पारी, अब त्यहाँ पारी पारी त्यो हेलिकप्टर बस्ने ग्राउन्ड बनाइरहेछौँ, त्यहाँ भइरहेछ।
हजुर।
फेरि पनि अब सरकारले पहल गर्दै रहला, हुनै जान्छ यो।
हुँदै जान्छ।
हामीलाई आशा छ अब अझ यसको लागि रोकथाम हुनेछ भन्ने आशा गर्दैछौँ हामी।
हजुर। अनि यो सुरुङ रहेछ यहाँनिर, यो सुरुङ चाहिँ त्यति बेलै खनिएको भन्ने हामीले सुन्यौँ।
हजुर
यो खन्दाखेरि तपाईँहरू पनि हुनुहुन्थ्यो यो खन्नेमा?
हजुर, हामी थिएनौँ सर यसमा, त्यस्तै जनमुक्ति सेनाहरू थियो होला।
ए सेना, तपाईँले यो यहाँ सुरुङ छ भन्ने कहिले थाहा पाउनुभयो?
उहाँहरू गएपछि
देशमा शान्ति आइसकेपछि, शान्त भइसकेपछि?
जब शान्त भइसकेपछि थाहा भयो यहाँ प्रचण्ड यहाँ बस्ने छन्, उनको सुत्ने पलङ माथि छ, अझ पनि छ,
हजुर।
तर यहाँबाट आउँदाखेरि निस्केर जाने बाटो हो भन्ने कुरा हामीले पछि थाहा पायौँ।
पछि शान्ति भए त्यत्रो समय यहाँ बस्दाखेरि तपाईँहरूलाई थाहा भएन यो सुरुङ?
थाहा भएन त्यो, हामीले यस्ता यस्ता यहाँ आने कुरो पनि भएन हामी होइन।
हजुर हजुर।
हामी जस्ता मान्छे अब हामीले सबैलाई थाहा लिने भने उहाँहरू त कसरी ज्यान बचाउने होइन।
बचाउने।
अनि
अनि यत्रो माटो थियो होला, त्यो माटो कहाँ फाल्नुभएछ त्यहाँको?
खै कहाँ फाल्नुभयो के गर्नुभयो थाहै छैन हामीलाई त।
एकछिन जाम त यो सुरुङतिर सिकाइदिनुहोस् त हामीलाई।
हजुर आउनुहोस् सर, आउनुहोस्।
दर्शकबिन, यो चाहिँ प्रचण्ड जति बेला चाहिँ जनयुद्ध चरम उत्कर्षमा थियो त्यति बेला चाहिँ ठुला नेताहरू, सुप्रिम कमान्डर लगायतका नेताहरूलाई चाहिँ
यो हिँड्ने खालको छ कि बसेर हिँड्ने?
त्यो अलिक बसेर हिँड्ने छ, यस्तै घोट्नु परेर।
गुम गरेर हिँड्ने हो।
अब तत्कालीन माओवादी यहाँ आएको होइन, यस्तो छ। यहाँ हेर्नुहोस्, यसरी सुरुङ खनिएको छ यहाँनिर। त्यो पारी चाहिँ अक्सिजन प्राप्त हुने गरी सायद दुलो बनाइएको होला। अब यहाँबाट यो साइडमा चाहिँ ढुङ्गाको गारो लगाइएको छ, यो साइडमा चाहिँ लगाइएको छैन। र यतातिर माथि पनि मजाले ढुङ्गाहरू यसरी चाजिएको छ। हामी तपाईँलाई देखाइरहेको छौँ यो 10 वर्ष जनयुद्धमा नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो सुरुङमा लुक्नको लागि बनाइएको सुरुङ हो। यो धेरै अब यहाँ आइसकेपछि यहाँ चाहिँ धेरै अग्लो पनि छ। सुरुमा चाहिँ घिर्सेर छिर्नुपर्ने, तर यहाँ आइसकेपछि धेरै उभिएर पनि हिँड्न सकिन्छ मजाले। हेर्नुहोस्, यो इतिहास हो, नेपालको एउटा इतिहास हो। यो एउटा इतिहासमा नेकपा माओवादीले एउटा चाहिँ केही राखेको छ भने छेउबाट हेर्नुहोस्, यो भत्किन्छ भनेर यसरी गाह्रो लगाएको। यहाँ चाहिँ अलिकति भत्किएको अवस्था छ। यहाँनिर चाहिँ थोरै हावा पास गर्ने दुलो पनि राखिएको छ यहाँबाट। अनि यहाँबाट अझै भित्र छ। यहाँबाट लगभग धेरै टाइम लाग्छ होला जानलाई, तर अति हिँड्नलाई गाह्रो छ।
जाउँ थोरै तलसम्म जाउँ, सायद यहाँबाट यो अक्सिजन चाहिँ अलिकति कम पर्छ कि जस्तो ठाउँ पनि छ। सेफ्टी एकदम सेफ्टी छ। हेर्नुहोस्, दुईतिरबाट यसरी ढुङ्गाको गाह्रो लगाइएको छ, उपरबाट चाङ बनाइएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यसरी सेफ्टी राखिएको छ। यो इतिहासमा एउटा राम्रो काम नगरे तापनि, राम्रो कामको लागि नभए तापनि एउटा इतिहास रच्नको लागि, एउटा सङ्ग्रहालयको रूपमा रहनको लागि बनाएको छ। अब यहाँबाट चाहिँ धेरै बिरालो छ, योभन्दा म अगाडि जान सकेन, किनभने अब बाहिरबाट आउने बाटो चाहिँ त्यसरी टोपिएको छैन, ढाकिएको छैन भन्ने छ। यहाँ केही जीवजन्तु जनावरहरू आक्रमण गर्ने खालका जीवजन्तु जनावरहरू हुन सक्छन् भन्ने आशंकाको कारण म यहाँबाट योभन्दा अगाडि बढ्न चाहेन, किनभने ज्यानको पनि सुरक्षा गर्नुपर्छ। अब हेर्नुहोस्, यहाँबाट मजाले दिएको छ, यहाँनिर अलिकति हावा पसेर उज्यालो छ। त्यसपछि हेर्नुहोस्, अब यहाँबाट चाहिँ सुरुङभित्र छौँ। तपाईँहरूलाई हामी जनयुद्धकालमा घटेका विभिन्न घटनाहरूको जानकारी दिँदै आइरहेका छौँ। कुनै ठाउँमा दोहोरो भिरेन्डमा घाइते भएका व्यक्तिहरूको अन्तर्वार्ता लिएका छौँ भने कुनै ठाउँमा दोहोरो भिरेन्डामा अपहरण परेका व्यक्तिहरूको कुराकानी राखेका छौँ। कुनै ठाउँमा माओवादीहरूले बनाएका संरचना हरेक ठाउँको रिपोर्टिङ गरिरहेका छौँ। अलि गाह्रो छ, घरभित्र प्रवेश गर्दा बित्तिकै त्यति गाह्रो छ, देख्न सक्नुहुन्छ। यसरी निर्माण गरिएको छ। अब यहाँनिर चाहिँ सानो छ ल, यो चाहिँ सायद घर बनाउँदाको घरको जगको यो चाहिँ गाह्रो लगाइएको छ। यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ ठ्याक्कै, अनि त्यही भएर यहाँ चाहिँ अलिकति ठुलो बाहिरबाट त्यो ठुलो सपोर्ट राखेको छ, अथवा होइन अलि बाक्लो लगाइएको छ र दुला पनि अलि सानो प्वाल पनि अथवा सुरुङको मार्ग सानो गराइएको छ, किनभने उताबाट घरको धेरै भार पर्छ भन्ने हिसाबले बनाइएको हुन सक्ने हामीले आशंका गर्न सक्छौँ। म बिस्तारै बाहिर निक्लिएको छु।
मर्को
म यसरी बाहिर आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरबाट ढोकाको छेउबाट छ, यतातिर पनि वाल उठाइएको छ। योदेखि उतातिर अर्को रुम छ, रुम छ होइन यतादेखि।
हजुर छ,
कस्तो छ यता रुम पनि यस्तै बनाएको, आधा बनाएको छ नि।
यस्तै छ, आठ छ। यो बिचमा गाह्रो
यो चाहिँ यो घरको मान्छे बस्नु बेला नै बनाएको थियो कि पछि बनाएको यो केही अनुमान तपाईँहरूको?
यो सुरु यो बनावट यस्तै हो, पहिले सुरुदेखि
यो घर बनाउनु चाहिँ यसरी दुई कोठा बनाएको यस्तै थियो नि।
पहिले बनाएको यस्तै थियो।
यसो हेर्दा ठ्याक्कै सुरुङको एउटा रेखाचित्र पुर्याए जस्तै यहाँबाट सुरु छ यसरी।